त्यो मात्रै होइन, अहिलेको मौजुदा प्रधानमन्त्री मोदीले जापानमा गएर बुद्ध चाहिँ भारतमा जन्मेको भन्छ, विश्वमा जाँदाखेरि भारतमा बुद्ध जन्मेको भन्दाखेरिमा हाम्रो चित्त नदुख्ने, त्यतिखेर पनि विरोध गर्न पर्यो नि त। कसैले विरोध गरे? आदित्यनाथ गोरखपुरको चाहिँ गोरखनाथ मन्दिरको मठाधीश, अहिले युपीको मुख्यमन्त्रीले तिब्बतबाट पाठ सिक्लास् भनेर नेपाललाई धम्क्याउँदाखेरि कसैले विरोध गरे? केपी ओलीले सदनमा भनेको छ, आदित्यनाथले यस्तो भन्न पाइँदैन, आपत्तिजनक भन्दा कुनै मान्यहरूले हो हो भनेर अनि त्यहाँ कुरामा कुरो खप्ट्यायो। प्रधानमन्त्रीले यो प्राज्ञिक बहस हो, अनुसन्धान गर्दै जानुपर्छ। प्रधानमन्त्री हुँदैमा चाहिँ यस्तो भन्न पाइँदैन भन्ने छ र? अहिलेको प्रधानमन्त्री भनेको नेपालमा कति कति चाहिँ प्रधानमन्त्री भए, नेपालमा बहुदल आएपछि पढेको प्रधानमन्त्रीमा एउटा विश्वेश्वर प्रसाद कोइराला पढ्ने मान्छे, साहित्य संरचना गर्ने, त्यसपछिका पढेका प्रधानमन्त्री मात्रै केपी ओली हो। कोरोनाको अवस्थामा अनि त्यो भारतले लिम्बियाधुराबाट चाहिँ उता मानव सरोवर जाने बाटोको किन उद्घाटन गरे त? उद्घाटन गर्दाखेरि हामी चुप्प लाग्ने, यति कुरो उप्कायो भनेर चाहिँ यसरी चाहिँ विरोध गर्ने, विरोधको लागि विरोध हो। तपाईँहरूले बुझ्नु, यो वाक्य भनेको मान्छे को हो? Nepal is not a nation, it is a administrative zone of India. त्यो मान्यता छ यहाँ। त्यो मान्यता भएका मान्छेहरूले इन्डियाको नुन खाएर चाहिँ जे हुन्छ कसरी हुन्छ अनि प्रधानमन्त्रीको विरोध। अनि नेपाल राष्ट्र र राष्ट्रियताको लागि केपी ओली लडिरहेको छ। नेपालको परम्परा के थियो? चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, प्रधानमन्त्री हुनासाथ दीक्षा मन्त्र सुन्न भारत जाने, मान राख्न चिन जाने, त्यही होइन त। केपी ओली प्रधानमन्त्री भएपछि मोदी यहाँ आए, किन मोदीले चिनेको छ केपी ओलीलाई, केपी ओली भने कस्तो मान्छे भनेर।
महत्त्वपूर्ण विशेष र जानकारीमूलक अन्तर्वार्ताका लागि हामी जुटेका छौँ। इतिहासविद, संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङ हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
अब केही दिनदेखि एउटा विषय साह्रै चर्चामा छ र डाक्टर साहबको पनि व्यस्तता या यहाँले चाहिँ आम नेपाली जनतालाई सुसूचित गराउने त्यसको आधिकारिकता के हो भनेर जानकारी गराउनका लागि पनि डाक्टर साहबले समय खर्च गरिरहनु भएको छ। अब यसमा आज अलिकति जनसाधारणले बुझ्ने गरी साधारण तरिकाले कुरा गरौँ भन्ने म डाक्टर साहबसँग चाहिरहेको छु। संस्कृतिको, इतिहासको, ऐतिहासिकताको एउटा दस्तावेज पक्का डाक्टर साहबसँग छ। यो अयोध्याका विषयमा प्रधानमन्त्रीले बोल्नुभयो, त्यस पछाडि धेरै खालका टीका टिप्पणी आए। यसलाई पछिल्ला समयसम्म आइपुग्दा चाहिँ कसरी निहालिरहनु भएको छ डाक्टर साहब यहाँले?
अब यसमा चाहिँ नि 207औं भानु जयन्तीको उपलक्ष्यमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको भानु जयन्तीको अवसरमा अब भानुभक्त भानु जयन्ती भनेपछि त रामायणको कुरा आउने भयो, रामको कुरा आउने भयो, अयोध्याको कुरा आउने भयो, जनकपुरको कुरा आउने भयो। त्यस सन्दर्भमा उहाँले के भन्नुभयो भने जनकपुर यहीँ नेपालैमा छ, वाल्मीकि आश्रम यहीँ नेपालैमा छ, त्यसकारण यो अयोध्या पनि नेपालैमा हुनसक्छ भनेर उहाँले त्यति अभिव्यक्ति दिनुभयो। तर उहाँले चाहिँ नि एउटा प्राज्ञिक बहसको उद्घाटन गरिदिनु भयो। अब यहाँ बाधा पनि छैन, विरोध पनि छैन, क्या हो कसो भनी चाहिँ नि छ। अब यो त एउटा प्राज्ञिक बहसको विषय हो। र यो अयोध्या भारतमा हो कि नेपालमा हो कि भनेर भन्नुभन्दा पहिले यसको सप्रसङ्ग व्याख्या गर्नुपर्छ। त्यो सप्रसङ्ग व्याख्या भनेको के हो भने यो रामायण संस्कृति यो नेपालको र भारतको मात्रै होइन, एसिया महाद्वीपको साझा संस्कृति हो। बङ्गलादेशमा जाउँ, बङ्गलादेशको रामायण अर्कै छ, बङ्गलादेशले चाहिँ बङ्गलादेशमा चाहिँ राम जन्म्यो भन्छ। पाकिस्तानमा जाउँ, पाकिस्तानको रामायण अर्कै छ, पाकिस्तानमा राम जन्म्यो भन्छ। अहिले इन्डोनेसिया भन्छ, उहिले जावा, सुमात्रा, बाली भन्थे, बालीमा राम जन्मेको भन्छ। थाइल्यान्डको रामायण, थाइल्यान्डमा चाहिँ राम जन्मेको भन्छ।
त्यस्तो छ डाक्टर साहब, बङ्गलादेशले आफ्नै दाबी गर्छ, पाकिस्तानले पनि राम मेरै देशमा जन्मेको भनेर दाबी गर्छ, इन्डोनेसियाले पनि हाम्रैमा जन्मेको भनेर पनि दाबी गर्छ।
हो त नि, त्यही जन्मेको भन्छ,
हामी त अहिलेसम्म त उही इन्डियामा रहेको अयोध्या नै आधिकारिक हो कि त्यही मात्र छ कि भन्ने पो सोचिरहेको त।
सबै त्यस्तै छ। होइन, सबैको रामकथा भिन्दै भिन्दै, बङ्गलादेशले बङ्गालमा जन्म्यो, पाकिस्तानले पाकिस्तानमा जन्म्यो, इन्डोनेसियाले बालीमा जन्म्यो, थाइल्यान्डले थाइल्यान्डमा जन्म्यो, अझ चिनको पनि छ रामायण। अब भारतको चाहिँ प्रान्तै पछिको रामकथा भिन्दै भिन्दै छ। त्यस कारणले चाहिँ नि यो चाहिँ नि रामायण संस्कृति भनेको एसिया महाद्वीपको साझा संस्कृति हो। तर यसको मूल कहाँ हो त? मूल नेपाल हो। किनभने रामायण पनि विभिन्न किसिमको रामायण छ, 75 किसिमको भेदको रामायण छ भनेको छ, तर खास गरिकन मुख्य रूपमा 6वटा रामायण छन्। एउटा वाल्मीकि रामायण, आध्यात्म रामायण, तुलसीकृत रामायण, आनन्द रामायण, अद्भुत रामायण, भविष्य रामायण।
र यी रामायण मध्येको चाहिँ मूल रामायण वाल्मीकि रामायण हो। वाल्मीकि रामायण कहाँ लेखियो त? वाल्मीकि आश्रम, यो चितवनको चाहिँ नि हाम्रो वाल्मीकि आश्रममा लेखिएको। त्यस कारणले यसको चाहिँ रामायण संस्कृतिको मूल नेपाल हो। अब यसमा पनि रामायणका विभिन्न पक्षहरूमा सम्पूर्ण पक्ष नेपालमा छ। अब राम जन्मभूमि अयोध्या नेपाल हो कि भारत हो भन्ने बारेमा अहिले एकछिनपछि हामी चर्चा गरौँला। राम जन्मभूमि अयोध्या बाहेकको सम्पूर्ण कुरो नेपालमा छ। किन भन्दाखेरि अब दशरथ महाराजको छोरो जन्मेन, पुत्रेष्टि यज्ञ गर्न पर्यो। वशिष्ठ गुरुले पुत्रेष्टि यज्ञ गर्नुपर्छ भनेर चाहिँ उपदेश दिए, तर आफूले पुत्रेष्टि यज्ञ गर्नु भएन। श्रृङ्गी ऋषिलाई पुत्रेष्टि यज्ञ गर्न बोलाउनु भयो। श्रृङ्गी ऋषिको स्थान कहाँ त? गुल्मीको रेसुङ्गा, माथि डाँडामा रेसुङ्गा भनिन्छ, तल श्रृङ्गा भन्ने छ। तर यी ऋषिमुनिहरू त चाहिँ जङ्गम, कहिले कहाँ बस्छ कहिले कहाँ बस्छ। र चाहिँ नि श्रृङ्गी ऋषि पुत्रेष्टि यज्ञ गर्नको लागि कोशीको किनार भनेको छ, अहिले बराह क्षेत्रबाट होइन अयोध्या लगेको छ। अझै अब प्रधानमन्त्रीले अस्ति भन्न पर्ने थियो, त्यहाँ उहाँले भन्नलाई भ्याउनु भएन। उहाँको मनसाय त के छ भन्दाखेरि पुत्रेष्टि यज्ञ गरे श्रृङ्गी ऋषिले, अनि अग्नि उत्पन्न भयो, अग्निले खिर दिए, अनि कौशल्या आदि महारानीले खिर खाएर राम जन्म्यो। खिर खाएर पनि राम मान्छे जन्मन्छ? जन्मदैन। र वशिष्ठ ऋषि आफैले जान्ने सबै विधि विधान, अब किन चाहिँ आफूले नगरिकन श्रृङ्गी ऋषिले ल्याए त भन्दाखेरि पुत्रेष्टि यज्ञ बाहिरबाट मान्छेले हेर्दाखेरि त स्वाहा स्वाहा त गर्न पर्यो, तर वास्तवमा त्यो नियोग हो भने वशिष्ठ ऋषिले सम्पूर्ण शास्त्र कर्मकाण्ड यज्ञ आदि जाने पनि ऊ त वृद्ध अवस्थाको मान्छे, उसले त सन्तान उत्पादन गर्ने सामर्थ्य छैन। त्यस कारणले श्रृङ्गी ऋषि हिमालको पानी खाएको, कोशीको किनारको पानी खाएको, कोशीको पानी घिउ बराबर, अनि घृतकौशी गोत्र भनिन्छ। त्यहाँ अरुण वरुण तामा कोशी, सुनकोशी, दुधकोशी, अहिले हाम्रो चाहिँ सुवर्ण भस्म, तामा भस्म, लोहा भस्म भन्छौँ नि, त्यहाँको चाहिँ तामाको रस आएको, दुधको रस आएको, सुनको रस आएको, त्यस्ता पानी खाने हट्टा कट्टा युवा श्रृङ्गी ऋषिलाई लगेर नियोगद्वारा चाहिँ राम जन्मेको भन्नु। राम हो होइन, खिर खाएर त मान्छे जन्मँदै जन्मदैन।
खिर खाएर जन्मेको होइन राम,
त्यस कारणले
त्यस्तो अब सीता पनि जोत्दाखेरि भेट्यो भनिन्छ नि डाक्टर साहब, अब त्यो धेरै कुराहरू त्यहाँ होला।
भनेपछि अब चाहिँ नि त्यो राम भनेको राम नेपालीको वीर्य हो। त्यसो भएर पो दशरथलाई महाराजको चाहिँ छोराको रूपमा भने, त्यो होइन रामलाई मार्न सक्यो भन्ने उहाँको दावा छ।
अब डाक्टर साहब यता हामी सिलसिलाबद्ध रूपमा जाउँ।
होइन, म त्यहाँ आउँदैछु। एकैचोटि यो त आइक्यू टेस्ट हो नि त, सप्रसँग व्याख्या हुनुपर्छ भन्दाखेरि रामको जन्म पनि श्रृङ्गी ऋषिको नियोगबाट जन्मेको, नेपालीको वीर्य भन्ने हो। राम जन्म्यो। राम जन्मेपछि विश्वामित्र ऋषिले अनि असुरहरूबाट यज्ञमा विनाश गर्न थाल्यो। यज्ञको रक्षा गर्नको लागि राजकुमार चाहियो महाराज भनेर दशरथ महाराज कहाँ जाँदाखेरि यज्ञको रक्षा गर्नको लागि विश्वामित्रको साथ लगाएर रामलाई पठाइदिए। विश्वामित्रको आश्रममा राम बस्नु। विश्वामित्र ऋषिको अब तपस्या थली भारतमा पनि होला, तर नेपालमा दुई ठाउँमा छ। रुरु क्षेत्रमा आएर तपस्या गर्नुभयो विश्वामित्रले, तर त्यहाँ त मेनकाले चिप्ल्याइदियो, शकुन्तला जन्मियो। अनि उता झलास बिउजेर सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गरेर विश्वामित्र कोशीको किनारामा जानुभयो बराह क्षेत्रमा। अनि रुरु आउँदाखेरि पनि राम पनि त रिडी आयो होला, कोशीको क्षेत्रमा पनि चाहिँ गएको होला। अब कुरो त्यसरी आयो। त्यसपछि जनकपुरको सीता बिहा गर्यो। अनि वाल्मीकि आश्रममा चाहिँ रामायण लेखियो। सम्पूर्ण घटनाक्रमको थलो त नेपाल छ नि त। अब यहाँ आयो राम जन्मभूमि अयोध्या कहाँ हो त?
त मान्छेले के भने प्रधानमन्त्रीले यो भनिसके पछाडि अप्रामाणिक कुरा गरिदिनु भयो, अहिलेसम्म भन्नु नपर्ने, अहिले आएर एकैचोटि त्यो पनि भारतसँगको सम्बन्ध यस्तो ओह्रालो लागेको बेलामा भनिदिनु पर्ने, मन लागि बोल्नुभयो प्रधानमन्त्रीले भने धेरै मान्छेले त उटपट्याङ भने, कतिपयले त टिप्पणी पनि गर्न लायक नभएको विषय प्रधानमन्त्रीको स्तरबाट आयो, कतिपय बोर्डसिट मिडियाले सम्पादकीय समेत लेखे प्रधानमन्त्रीको बोलीमा लगाम लगाउँ भन्ने हिसाबमा।
त्यो होइन
त्यो जसले अप्रामाणिक भन्ने कुरा गरिरहनु भएको छ नि, तपाईँकै टिममा रहेका मान्छेले पनि भनिरहेको छ नि डाक्टर साहब, कसरी भन्ने, अब त्यो प्रामाणिकता चाहिँ के हो देखाइदिनुहोस् न हामीलाई।
त्यो कुरो होइन, त्यो कुरो होइन, त्यो कुरो आउँदैछ नि त। त्यो कुरो क्रम त्यही भएर त मैले सप्रसङ्ग व्याख्या आइक्यू टेस्ट जस्तो सोध्ने बित्तिकै ट्वाक्क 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 भन्ने होइन नि। सप्रसङ्ग व्याख्या यो त बहसको विषय हो, सप्रसङ्गै व्याख्या भयो। त्यस कारणले अहिले चाहिँ नि यो अप्रासङ्गिक भयो कि प्रासङ्गिक भयो कि कोरोनाको बेलामा लिपुलेक यस्तो चाहिँ नि भारतसँग चाहिँ सम्बन्ध बिग्रिरहेको बेला यसो भन्न हुन्छ भन्यो भनेदेखि कोरोनाको भारत भनेको त एउटा अग्रज राष्ट्र हो, सबैको चाहिँ अग्रज हुनु, सबैको संरक्षण, समगच्छध्वं संवदध्वं सम्भो मनांसि जानतां भनेको चाहिँ वेदले सबैलाई समेटेर अगाडि पुग्न पर्ने। तर यताको नि क्वाप्प खाने, उताको नि क्वाप्प खाने, उता लात्ताले बुङ्गा हान्ने, उता के गर्ने, त्यस्तो चरित्र देखाएको छ भने कोरोनाको अवस्थामा कसरी चाहिँ नि विश्वव्यापी यो महामारीलाई रोकथाम गर्ने भन्ने बेलामा अनि भारतले मानसरोवर कैलाश जाने बाटोको उद्घाटन किन गर्यो त? त्यस्तो बेलामा गर्ने हो? यति कुरो चाहिँ नि यो त प्राज्ञिक बहसको कुरा हो, यो यहाँ त विरोधको लागि पो विरोध हुँदैछ त। प्रधानमन्त्रीले ठिक समयमा ठिक कुरा उठाउनु भएको छ। त्यस कारणले अब यहाँ कुरो के हो भने दुईवटा कुरो बुझ्नुपर्छ। भारतीय विद्वानहरूले के भने हामीले त रामको बारेमा, रामायणको बारेमा, अयोध्याको बारेमा त के अनुसन्धानै गरेकै छैन, के जान्ने हामी त? भारतीय विद्वानहरूले गरेको अनुसन्धानको आधारमा, उहाँहरूले लेखेको किताबको आधारमा हामीले भन्ने हो।
त्यही त, जस्तो डाक्टर साहबले भन्नुभयो प्रधानमन्त्रीले बोलेर यसको एउटा बौद्धिक बहसको उद्घाटन उहाँले गरिदिनु भन्नुभयो, तर उहाँले त प्रमाणित गरिदिनु भयो नि त यहीँ जन्मेको भनेर, उद्घाटन भएन नि त।
हो गर्ने हो त्यस्तो होइन, होइन त्यो प्रमाणितको
उहाँले त चाहिँ उद्घाटन बहसको उद्घाटन होइन कि प्रमाणित नै जसरी भनिदिइसके पछाडि त्यो चाहिँ मेल खाँदैन भने नि त मान्छेले, त्यो चाहिँ किन भने डाक्टर साहब?
त्यो कुरो त म भन्दै होइन, त्यो कुरो त होइन, त्यो कुरो त मैले भन्दैछु नि त, टुङ्गोमा त म आउँदैछु नि। अहिले भारतीय विद्वानहरूको निष्कर्ष के छ भने यो रामायण एउटै कालखण्डमा लेखिएको होइन, विभिन्न कालखण्डमा लेखिएको र जसले जुन लेख्यो भने वाल्मीकिकै नाउँमा चाहिँ नि टाँगियो। विभिन्न कालखण्डमा लेखिएको रामायण एकै, अहिलेको जुन रामायणको जुन भोल्युम छ एकैपटकमा लेखिएको होइन। एउटाले लेखे एउटा फुँदा थपिदियो, एउटाले लेखे एउटा फुँदा थपिदियो, एउटाले लेखे एउटा अलङ्कारी हुँदै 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 परिष्कृत हुँदै हुँदै अहिलेको अवस्थामा आएको भनेर भारतीय विद्वानहरूको नै निष्कर्ष यो छ। अनि अर्को आर्कियोलोजिकल सर्वे अफ इन्डिया, नेपालको पुरातत्व विभाग जस्तो, त्यहाँका चाहिँ नि डाइरेक्टर जेनरल एसटी सङ्कालिया, उनीहरूले रामायण प्रोजेक्ट भने जुन जुन ठाउँमा रामायणको चाहिँ नि रामायणमा जुन जुन ठाउँमा नाम उल्लेख भएको छ, जस्तो अयोध्यामा उत्खनन गरे, चित्रकूटमा उत्खनन गरे, प्रयागमा उत्खनन गरे, त्यहाँ रामायणकालीन कुनै पुरातात्विक अवशेष फेला परेन। फेला नपरेपछि त्यसपछि ब्रजवासीलाल पुरातत्वविद, इतिहासविद, भारतको वरिष्ठ विद्वान, पद्मभूषण, भारत सरकारले पद्मभूषण जस्तो पुरस्कारद्वारा पदकद्वारा विभूषण गरेको छ। उहाँले के भन्नुहुन्छ, अहिलेको मौजुदा अयोध्या त्यो अयोध्या होइन, काशीको क्षेत्रमा अयोध्या पर्छ भन्थ्यो। हाम्रो श्रद्धा विश्वास भक्ति एकातिर छ, तर पुरातात्विक प्रमाणबाट भारतीय विद्वानहरूले नै भनेको छ कि अहिलेको भारतको मौजुदा अयोध्या हाम्रो विश्वासको केन्द्रको मौजुदा, हाम्रो भक्तिको केन्द्र यो अयोध्या होइन, काशीको वरिपरि खोज्नुपर्छ भनेपछि त वर्तमान रामायणकालीन अयोध्या त नभएर कहाँ हो कहाँ हो भयो कि भएन भने। अब अर्को कुरो, रावणले चाहिँ हरण गरेर लग्यो अहिलेको लङ्का, लङ्का त त्यहीँ छैन, एउटा मुलुक छैन, राष्ट्र। अहिले भारतीय विद्वानहरूकोले के भन्छन् भने अहिलेको लङ्का रावणकालीन लङ्का होइन भनेर दक्षिण भारतको केरलाको एउटा डाँडाको टापुलाई यो लङ्का हो भनेर चाहिँ साबित गर्न खोजेको छ।
ए लङ्का पनि नक्कली बनाइसक्यो त्यसो भए, अयोध्या मात्र होइन।
त्यो बनाइसके, अयोध्या मात्रै होइन, अब त्यसको लागि चाहिँ लेखहरू पनि प्रकाशित भइसकेको छ, त्यहाँ एउटा टिम खडा गरेको छ, एक दुई महिनामा त्यसको रिपोर्ट आउँछ। अहिलेको मौजुदा चाहिँ लङ्का त्यो लङ्का होइन, केरलाको छेउको एउटा डाँडो, डाँडाको वरिपरि दलदल रहेछ, हाम्रो यहाँ सिमसार भन्छ नि, वरिपरि दलदल, माझमा टापु, एउटा चाहिँ जलदुर्ग जस्तो यो हो लङ्का भनेर प्रमाणित गर्न खोजेको छ। भने अहिलेको मौजुदा लङ्का के अरे मौजुदा अयोध्या त्यो अयोध्या होइन भनेर भारतीय विद्वानहरूले नै भन्छ। ल अब अयोध्या खोज्न पऱ्यो कि परेन? अयोध्या खोज्नलाई त चाहिँ नि अब एक दिनको दरमियानमा अहिलेको मौजुदा अयोध्याबाट जनकपुरमा बिहा गर्न आउन नसक्ने होइन, सक्छ। किनभने नेपालका भ्रिकुटीले ल्हासामा बिहा गर्न सक्छ भने 15 दिनको बाटोकोले सक्छ सक्दैन, तर वर्णन एक दिनको बाटोको वर्णन छ त्यहाँ।
अब सीतालाई त्याग्न पर्यो, लक्ष्मणले लय बिहान गयो भाउजूले लिएर वनमा छोडेर बेलुका त टुप्लुको अयोध्या आइपुग्छ, त्यस्तो सम्भव छ त?
छैन। तर मान्छेले त्यही कुरालाई चाहिँ कसरी डिफेन्स गरे भने त्यो रामायणको केही पानामा केही श्लोकलाई मात्र लिएर अयोध्यामा होइन भन्ने कुरा छैन, ठोस प्रमाण खोइ त भनेर मात्र मान्छेले कुरा गरिरहेको छ नि डाक्टर साहब। के भन्ने त त्यो कसरी भन्ने?
अब त्यो भयो। अनि त्यसपछि
अयोध्या मान्ने त हामीले रामायणलाई आधार मानेर नै अयोध्याको अस्तित्व स्वीकार गरेको होला फेरि, तर फेरि श्लोक त्यो केही श्लोकले मात्र ओगेट्न सक्दैन, यो त अरू नै पुरातात्विक विषय हो, ठोस प्रमाण चाहिन्छ त्यसको भन्छन् फेरि।
ठोस प्रमाण त अब खोज्दैछ नि त, खोज्दैछ। अहिलेको अयोध्या अयोध्या होइन भनिसकेपछि अयोध्या खोज्न परि परेन। अयोध्या खोजेपछि त अब चाहिँ नि जनकपुर त्यहीँ छ, वाल्मीकि आश्रम त्यहीँ नजिकै छ। बिहान गएर बेलुका आउन सक्ने ठाउँ हुनु पऱ्यो नि वाल्मीकि आश्रम। त्यहाँ त बिहान गएर बेलुका होइन, उतिखेरै गएर उतिखेरै आउन सक्छ। अहिले चितवन अहिले पर्सामा पर्यो, तर त्यो साबिक चितवन 16,000 चितवनको माडी मध्ये अयोध्यापुरी। अब अयोध्यापुरीमा पनि शङ्का हुन्छ, किनभने त्यो अयोध्यापुरीको नाम अयोध्यापुरी थियो कि थिएन त? पहाडबाट चाहिँ कुनै अब अहिलेको हाम्रो लोकमणि पौडेल, निर्मलमणि अधिकारी जस्ता चाहिँ बाठा बाहुनले अयोध्यापुरी लगाइदिएको हो कि नाम? त्यसको अयोध्यापुरी कति पुरानो नाम हो त? त्यहाँको चाहिँ थारू गाउँमा चाहिँ गएर चाहिँ अध्ययन गर्नुपर्छ। पश्चिमी चम्पारण त्यो पनि नेपालको जग्गा हो, सुगौली सन्धिमा उता पऱ्यो। त्यहाँको थारूहरूसँग चाहिँ अनुसन्धान गर्नुपर्छ, सोध्नुपर्छ। त्यसपछि त्यो कसको जमिनदारीमा थियो, कुन पटवारीको पट्टाभित्र थियो, 90 सालको ढड्डामा चितवन मालको मोठमा के लेखेको छ त्यसको नाम, यदि साहित्यिक अध्ययन गर्न पर्यो, साहित्यिक अध्ययन गर्न पर्यो। र अब अहिलेको चाहिँ नि त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि त्यहाँ खल्ला बल्ल भएपछि त्यहाँ के छ कसो छ भनेर मैले फोनबाट बुझ्दै त्यहाँ घनघोर जङ्गल छ, जङ्गलको बिचमा खण्डहरहरू छन् भन्ने त्यो आएको छ। अब हिउँद लगाएपछि जामलाई हेर्न भनेपछि अब अहिलेको चाहिँ चितवन माडीको अयोध्यापुरी रात साँझ गरेर बिहान हिँड्यामा चाहिँ बेलुका जनकपुर पुग्छ। वाल्मीकि नगर त अहिलेको अहिले बिहान गएर बेलुका होइन, अहिले भर्खर गएर अहिले भर्खरै आउन सक्छ भनेपछि त्यो भूगोलले त्यसलाई राम्रोरी बताएको छ। अनि अब यहाँ एउटा रह्यो समस्या, सरयू नदी खै त नि, सरयू नदी चाहिएन भन्दाखेरि हिजो एभिन्युज टेलिभिजनमा राजेन्द्र बानिया र मैले यही सम्बन्धमा कुरा गर्दै थिएँ, सरयू नदीको चर्चा चल्यो। अहिले मेरो मोबाइलमा छ, एकजना सज्जनले के भनेको छ भने वैष्णवहरू यसरी अध्ययनको बाटो त खुल्दै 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 आएको छ। उहाँको नाम छ यहाँ, अब उहाँको बारेमा इन्क्वायरी गरेर फोनद्वारा चाहिँ सम्पर्क गरेर फर्दर स्टडी गर्नुपर्ने छ। उहाँले के भन्नुभएको छ भने वैष्णवहरू भने कहाँको वैष्णव हुन् तिनी? वैष्णवहरूले मकवानपुरबाट बगेर नारायणीमा मिसिएको रापती नदीलाई सरयू मानेर पूजा गर्छ भनेको छ।
अहिले पनि
अहिले पनि यो त केपी ओलीले अयोध्यापुरी अयोध्या भन्नुभन्दा पहिलेको परम्परा हो नि त। त्यो कहाँका वैष्णवहरू रहेछन्?
हो, सबैमा आइसके पछाडि ल सबै कुरा ठिक छ, सरयू नदीकै किनारमा जन्मिनु पर्यो राम, त्यो नदी खोइ त भनेर मान्छेले चाहिँ बहस गर्दै गर्दै जाँदाखेरि अप्ठ्यारो पार्ने विषय यो छ।
हो, त्यो मेरो मोबाइलमा छ, अब मैले त्यसलाई फर्दर स्टडी गर्छु।
यो पनि आयो कुरो अब
त्यो सज्जनको चाहिँ नाम छ, तर अब त्यो सज्जन कहाँ हो के हो, अब त्यो फेसबुक मार्फत उनको फोन नम्बर गरेर फर्दर स्टडी गर्न पऱ्यो नि त। वैष्णवहरूले मकवानपुरबाट बगेर आएर नारायणीमा मिसिएको चितवनको रापतीलाई सरयू मानेर पूजा गर्छन् भनेपछि कुरा सिद्धे कि सिद्धेन? कुरा यसरी साँगुरिँदै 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 आएको छ। त्यस कारणले
भनेको त्यो रापती नदी नै सरयू नदीको रूपमा पूजा हुँदै आइरहेको इतिहास पनि रहेछ भन्ने कुरा आइसक्यो बाहिर।
सरयू नदी भनेर यहाँ भन्छ उसले।
अब
अब यो सज्जनले चाहिँ नि यस्तो भनेर फेसबुकमा यहाँ चाहिँ त्यो कमेन्ट लेख्छ, अब उसको बारेमा सोधखोज गर्न पर्यो, कहाँको वैष्णव हो तिनीहरू, त्यसको बारेमा सोधखोज गर्न पर्यो भनेपछि त कुरो त साँगुरिँदै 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 चितवन माडीको अयोध्यापुरीमा आयो कि आएन त? त्यहाँ उहाँ अयोध्या नभएर भयो होइन भन्ने भारतीयहरूले नै प्रमाणित गरेको छ। लङ्का होइन भन्छ, केरलामा हो भन्छ। भन्दाखेरिमा अब रामलाई पुत्रेष्टि यज्ञ गरेर छोरा जन्माउने शृङ्गी ऋषि बराह क्षेत्रको, विश्वामित्रको तपस्या थली रुरु क्षेत्र, कौशिकी क्षेत्र, अनि त्यसपछि सीताको माथि जनकपुर यहीँ छ, रामले लेखेको ठाउँ यहीँ छ। अब राम जन्मेको ठाउँको मात्रै भयो भनेपछि रामायण संस्कृति त हुन त अब नेपाल र भारतको भाषा, धर्म, संस्कृति, श्रद्धा, विश्वास एउटै।
खालि राम जन्मेको ठाउँ कहाँ छ भन्ने मात्र कुरा आयो होइन।
राजनैतिक सीमाना छ नेपाल र भारतको बिचमा, भाषाको सीमाना, धर्मको सीमाना, संस्कृतिको सीमाना छैन, एउटै हो। तथापि अहिलेको चाहिँ नेपाल सरहदभित्र सम्पूर्ण रामायणको चाहिँ स्थल, रामायणको पात्र नेपाल सरहदभित्र छ। र अब राम जन्मभूमि अयोध्या कहाँ हो भन्ने मात्रै उहाँको अयोध्या होइन रहेछ। ल खोज्नुपर्छ भनेको छन् भारतीय विद्वानहरूले। भनेपछि अब भूगोलको आधारमा बिहान हिँडेको मान्छे बेलुका रात साँझ गरेर चाहिँ अयोध्याबाट हिँडेको मान्छे रात साँझ गरेर जनकपुर पुग्न पर्यो, बिहान गएको मान्छे बेलुका अयोध्याबाट बिहान गएको मान्छे बेलुका अयोध्या पुग्न पर्यो। त्यो गर्दाखेरि 16,000 चितवनको माडीको अयोध्यापुरीबाट जनकपुर रात साँझ गरेर एक दिन पुग्न सक्छ। अनि यतापट्टि चाहिँ नि वाल्मीकि आश्रम पनि गएर पुग्न सक्छ। रापतीलाई सरयू नदी मानेको त अहिले केपी ओलीले चाहिँ यो अयोध्यापुरी अयोध्या हो भन्नुभन्दा पहिलेको परम्परा रहेछ। त्यसमा अब फर्दर स्टडी हुनुपर्छ। मैले कुरो खोज्दैछु, कुरो त यसरी त मिल्न आयो नि त। उहाँ हराउनु, अयोध्या हराउनु। त्यस कारणले म के भन्छु भन्दाखेरिमा अब नेपाल र भारतका विद्वानहरू, पुरातत्वविदहरू मिलेर अयोध्या खोज्न पर्यो। र त्यो अयोध्याले चाहिँ अहिले कतै इन्डिकेट गरेको छ त, त्यो चाहिँ नि चितवनको माडीको अयोध्यापुरीलाई इन्डिकेट गरेको छ।
अब इन्डियामा अहिलेको मौजुदा अयोध्या जसलाई मानेर पुजिँदै आएको छ त्यसको बारेमा विवाद बहस त्यो होइन भन्ने त त्यहाँ सर्वोच्च अदालतले नै पहिले फैसला गरिसकेको रहेछ नि।
त्यो त होइन भन्ने प्रमाणित भइसक्यो।
बाबरी मस्जिदको विवाद त्यत्रो घनघोर त्यहाँको युद्धदेखि धेरै कुराहरू भएको छ, तर मान्छेहरू किन अहिले प्रधानमन्त्रीलाई उडाइरहेको छन् त बुझ्दै नबुझिकन उटपट्याङ बोल्ने, मन लाग्दै बोल्ने होइन।
अब त्यो भारतको होइन, म त के भन्छु भन्दाखेरि
नेपालमा रहेका मान्छे, इन्डियामा विरोध हुनु स्वाभाविक हो नि डाक्टर साहब, तर नेपालमा त्यही कारणले प्रधानमन्त्री हटाउनुपर्छसम्म भन्न थाल्यो नि त मान्छेहरू।
होइन, यहाँ त चाहिँ नि कुरा के हो भने कुरा अलिकति कसरी हुन्छ प्रधानमन्त्रीको चाहिँ नि विरोध गर्ने कुरा हो। अब भारतको, मैले भारतको विरोध गरे होइन, भारतको सर्वोच्च अदालतले त्यस्तो निर्णय दिन हुन्छ। सर्वोच्च अदालतको निर्णय के छ भने अहिलेको जुन मौजुदा अयोध्यामा रामायणकालीन कुनै अवशेष फेला परेन भने, रामायणकालीन अवशेष फेला परेन भन्नुको अर्थ यो चाहिँ रामायणकालीन अयोध्या होइन भनेको प्रकारान्तरले। तर जनताको भावनालाई कदर गर्दै यहाँ राम मन्दिर बनाउनु पर्छ, त्यस्तो पनि हुन्छ। अहिले यहाँ के देखियो, त्यहाँको चाहिँ बाबरी मस्जिद थियो, तल त के छ के छ थाहै थिएन। अन्त बाबरी मस्जिदलाई हिन्दूले भत्काइदिए, अहिले राम मन्दिर बनाउनु पर्छ भने माटो सम्याउँदाखेरि बुद्धको मूर्ति फेला पर्यो, बौद्ध विहारको चाहिँ अवशेषहरू फेला पर्यो। अहिले त्यहाँको बुद्धिस्टहरू चाहिँ यहाँ सत्याग्रह बसेको छ, यहाँ हाम्रो विहार छ, राम्रोसँग उत्खनन गर भनेर चाहिँ याचिका वादी दिएको छ। अन्त युनेस्कोमा पनि वादी दिएको छ, बौद्ध विहार छ भनेको छ। खनेपछि त क्या हो क्या हो त्यहाँ,
ए बौद्धिस्टहरू बौद्ध विहार छ भन्छन्, मुस्लिमहरू मस्जिद छ भन्छन्, हिन्दूहरू राम हो भन्छन्, भनेपछि तिनै पक्षको भिडन्त पो छ त्यो ठाउँमा अहिले।
होइन मस्जिद छ। अब चाहिँ नि बाबरी मस्जिद भन्ने त होइन भन्ने भयो, किनभने तल त चाहिँ बौद्ध विहार रहेछ, बौद्ध विहार माथि भएपछि त भएन।
भेटियो
अब यहाँ चाहिँ रामायणकालीन अवशेष फेला परेन भने सबैले एकमुख भन्छ। त्यो मात्रै होइन, हिन्दू मन्दिरको एउटा अवशेष फेला परेन त्यहाँ, त्यो त हिन्दू साइड होइन रहेछ भन्ने त प्रमाणित भयो। र उनीहरूले के भन्छन् भने बौद्ध विहारको जग फेला परेको छैन, बुद्धको मूर्ति फेला पर्यो, बौद्ध विहारको चाहिँ अवशेष फेला पर्यो। अब उत्खनन गर, यहाँ बौद्ध विहार छ भनेर याचिका दिएका छन् भारत सरकारलाई र युनेस्कोलाई। यहाँ चाहिँ सत्याग्रह बसेको छ भने त्यहाँ रामायणको चाहिँ नि कालीन अयोध्या राम जन्मभूमि अयोध्या होइन रहेछ भने त भारतीयले नै प्रमाणित गरेको छ, त्यो नेपालीले चाहिँ भनेको होइन।
भनेको जनसाधारणले बुझ्ने गरी हामीले कुराकानी गर्दा जसलाई अहिले हामी अयोध्या मानिरहेका थियौँ, एक त त्यहाँको सर्वोच्च अदालतले पनि होइन भन्यो, तर जनताको भावनालाई बुझ्दै फेरि राम मन्दिर बनाउनु पर्यो पनि भन्यो। उत्खनन गर्दाखेरि बुद्ध विहार भेटियो भन्छ, फेरि उसले पनि त्यो खोज भन्छ होइन डाक्टर साहब?
होइन, उत्खनन गरेको छैन, उत्खनन गरेको छैन।
ए
राम मन्दिर बनाउनलाई जमिन सम्याउनु पर्यो नि, सम्याउँदाखेरिमा बुद्धको मूर्ति फेला पर्यो, बौद्ध विहारका अवशेषहरू फेला पर्यो।
सम्याउने बेलामै
त्यसलाई पुरातत्वको भाषामा चान्स फाइन्डिङ भन्छ। उत्खनन गरेर यहाँभित्र विहार छ भन्ने चाहिँ बौद्धहरूको चाहिँ दावा छ। उत्खनन गरेपछि त्यहाँ बौद्ध विहार भेटिन्छ भनेपछि बौद्ध विहारमाथि बाबरले मस्जिद बनाएको रहेछ, त्यो चाहिँ अब इस्लाम धर्मसँग सम्बन्ध रहन्छ, बौद्धसँग सम्बन्ध रहेछ भन्ने प्रमाणित भयो कि भएन? त्यस कारणले अब अरू सबै बीबी लाल भन्ने विद्वान SD Sankalia archaeological survey of इन्डियाको डाइरेक्टर जनरलले यहाँ चाहिँ यो कुनै अवशेष फेला परेन भनेर भन्छ, तर हाम्रो श्रद्धा र विश्वासले यही भन्छ। त श्रद्धा विश्वास र भक्ति कुरो अलग हो।
पुरातात्विक प्रमाण अलग हो र पुरातात्विक प्रमाणले चाहिँ जुन प्रमाणित गर्छ त्यसलाई मान्नुपर्छ।
अब यसमा त दुईटा कुराको चाहिँ फ्युजन भयो नि डाक्टर साहब। जस्तो श्रद्धा, विश्वास, भक्ति भन्ने कुरा सामान्य अवस्थामा डग नमगाउने विषय हो नि त।
हो
यसमा प्रहार भयो, जसलाई हामीले आजसम्म मान्दै आयौँ नि यो अयोध्या हो, यो पवित्र भूमि राम मानेको भन्ने त्यो भावनामा चोट परिसके पछाडि मान्छे सहज रूपमा त्यसलाई स्वीकार गर्न तयार छैन नि। सायद त्यसकै उपज होला यहाँ नारा जुलुस गर्ने के गर्ने, नेपालको प्रधानमन्त्रीलाई त एक महिनाभित्र सत्ताच्युत गर्छु भनेर धर्मादेश त्यहाँका जोगीहरूले दिइसके। हिजो देख्नुभयो डाक्टर साहबले त्यहाँ नेपालीमाथि कुन तहको व्यवहार गरेका छन्, जबरजस्त कपाल मुण्डन गरेर श्रीराम लेखेर नेपालको प्रधानमन्त्री विरुद्ध नारा जुलुस गरिरहेछन्। यसले अब द्वन्द्वतर्फ पो लाने हो कि भन्ने एउटा चिन्ता देखियो नि त डाक्टर साहब।
द्वन्द्व त पहिलेदेखि नै बाबरी मस्जिद र मुसलमानको द्वन्द्व थियो, अहिले बुद्धिस्टहरू गएर मिसियो। अब अहिले चाहिँ हामीले चाहिँ नि स्वतन्त्र रूपले हेर्दाखेरि पनि बुद्ध विहारमाथि बाबरी मस्जिद बनाएको रहेछ, त्यसमा इस्लामहरूको चाहिँ होइन रहेछ भन्ने त अहिले चाहिँ प्रमाणित भयो। यो चाहिँ नि राम जन्मभूमि होइन भनेर त त्यहाँको सर्वोच्च अदालतले प्रमाणित गर्यो, तर चाहिँ जनताको विश्वास र भावनालाई कदर गर्दै भन्यो। र अब चाहिँ त्यहाँ हुँदै नभएको ठाउँमा उनीलाई बाबरी मस्जिद बनाउने ठाउँ अर्कै दिन्छौँ भनेको छ, त्यो होइन भन्छ, फेरि राम मन्दिर बनाउन दिन्छु भन्छ। त्यस्तो दोग्ला चाहिँ निर्णय दिन हुन्छ? भारत जस्तो गरिमामय राष्ट्रको सर्वोच्च अदालतले त्यो त लाटो मान्छेले पनि बुझ्ने कुरा हो।
भनेको त्यो अहिलेको मौजुदा अयोध्या चाहिँ त्यो होइन राम जन्मेको भन्ने कुरा चाहिँ प्रशस्त हामीसँग आधारहरू छन् होइन डाक्टर साहब?
त्यो विवाद चाहिँ नि होइन, त्यो यो विवाद चाहिँ नि केपी ओलीकोले चाहिँ भनाइले विवाद गरेन, नेपाल के अरे भारत आफैमा विवादित छ, त्यस कारणले अयोध्या खोज्नुपर्छ र अयोध्या अहिले प्रकारान्तरले अयोध्या खोज्दै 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 आउँदै चितवनको माडीमै आएर अयोध्यापुरीमा ठोकिन्छ।
अनि डाक्टर साहबले भन्नु भने आस्थाको भौगोलिक सीमा हुँदैन भनेर डाक्टर साहबले भन्नु भने किन त्यस्तो देखिरहेको छ त?
हो हो
आस्था भनेको त जहाँ पाकिस्तानमा भेटे पनि, नेपालमा भेटे पनि, बङ्गलादेशमा भेटे पनि आधिकारिक ठाउँ चाहिँ हुनु पर्यो। मान्छेले श्रद्धा गर्ने, भक्ति गर्ने, पूजा गर्ने त त्यहाँ गएर गर्ने हो नि। त्यही अहिलेकै अयोध्यामा भए पनि नेपाली हिन्दूहरू गएर पूजा गर्न आपत्ति छैन नि। तर साम्प्रदायिकतातर्फ किन यो विषयलाई मोड्ने जबरजस्त प्रयास हुँदैछ भन्ने प्रश्न चाहिँ मेरो के डाक्टर साहब?
होइन, त्यो कुरा त मैले भने नि त, भारतीयहरूले नै यो होइन, रामायणकालीन अयोध्या यो होइन भनेर हामीले भनेको होइन नि त, भारतकै विद्वानहरूले भनेको, भारतकै पुरातत्व विभागले भनेको, भारतकै सर्वोच्च अदालतले भनेको यो राम जन्मभूमि होइन भनेर त हामीले भने हो र? हामीले भने होइन नि। त्यस कारणले अयोध्या त्यो नभएपछि रामायणकालीन सम्पूर्ण चाहिँ भूमि नेपालसँग सम्बन्धित, किनभने राम जन्माउँदाखेरिको पुत्रेष्टि यही गरेको शृङ्गी ऋषि यहीँ शृङ्गको, यहीँ कोशीको बराह क्षेत्रको, विश्वामित्रको तपस्या स्थल यहीँ, सीताको माइती यहीँ, वाल्मीकि आश्रम यहीँ, वाल्मीकि लेखेको यहीँ भनेपछि अयोध्या यहाँ हुनलाई चाहिँ के असम्भव कुरा छ? सम्भव छ। त्यस कारणले यसको चाहिँ अध्ययन अनुसन्धान यो त प्राज्ञिक बहसको कुरा हो।
अब एउटा कुरा चाहिँ अहिलेसम्म किन यो विषय उठेन?
अध्ययन अनुसन्धानको
अब हाम्रो प्रधानमन्त्री पनि देखियो कुर्ता सुरुवाल लगाएर मोदीजीसँग अयोध्याको बस सेवा उद्घाटन गरिरहेको उस्तै ड्रेसअपमा, आजसम्म कसैले भन्नु भएन। त्यो पनि डाक्टर जगमान गुरुङहरूले यो विषय सबैभन्दा पहिला उठाइदिएको भए त्यसको महत्त्व रहन्थ्यो। संस्कृतिका अध्येता के, इतिहासविद यसो उसो अध्ययन भएको सिधै प्रधानमन्त्रीले भनिदिने, यसले त विवाद भयो नि भन्छ नि त मान्छेहरूले भने। फेरि डाक्टर साहब अर्को तर्फबाट चाहिँ
होइन, अब जगमान गुरुङले भनेको भएदेखि कसले महत्त्व राख्ने? प्रधानमन्त्रीले भनेको भएर पो अहिले चाहिँ संसार हल्लियो। यो हामीले पनि जान्न पायौँ, हामीले पनि यो रामायण के हो, अयोध्या के हो भनेर चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्न पायौँ। हामी जस्ता साधारण मान्छेले, किनभने एउटा चाहिँ पिएचडी गरेको एउटा प्राध्यापकले भनेको कुरो र एउटा चाहिँ एसएलसी पास नगरेको एउटा चाहिँ मन्त्रीले भनेको कुरो त्यो ठहर हुन्छ। किनभने त धर्मनीतिलाई राजनीतिले अँठ्याएर राखेको छ यहाँ। प्रधानमन्त्रीले भनेको हुनाले पनि यसले महत्त्व पाए, जगमान गुरुङले भनेर महत्त्व पाउँथ्यो र पाउने थिएन।
होइन, प्रधानमन्त्रीले नै यस्ता कुरा किन गर्नुपर्ने भन्ने तर्क गर्ने मान्छेलाई चाहिँ तपाईँको भन्नु के छ भने क्या? ठिक गर्नुभयो प्रधानमन्त्रीले सही।
होइन, त्यसमा चाहिँ होइन त्यसमा चाहिँ के हो भन्दाखेरि अरू उहाँले चाहिँ संसदमा गएर यो कुरा भने होइन, पार्टीको चाहिँ मिटिङमा भने होइन, भानु जयन्तीको अवसरमा भानुभक्तको कुरा गर्न पर्यो, रामायणको कुरा गर्न पर्यो, सीताको कुरा गर्न पर्यो, अयोध्याको कुरा गर्न पर्यो।
एकदम मान्छेले समयको पनि हिसाब किताब गरेका छन्, यो समय भन्ने बेला हो त यस्तो भनी भन्छन्।
त्यो प्रसङ्गमा सीताको जन्मस्थल जनकपुर यहीँ छ, वाल्मीकि आश्रम यहीँ छ, त्यस कारणले उहाँ चाहिँ अयोध्या पनि नेपालमा हुन सक्छ भनेर भन्नुभएको। त्यो कुनै
हुनसक्छ भन्नु भएन, उहाँले त ठोक्कै गर्नुभयो नि, ठोरीबाट पश्चिमतर्फ रहेको गाउँ हो, त्यहाँ जन्मेको हो। भारतले सांस्कृतिक अतिक्रमण, प्रधानमन्त्रीले बोलेको शब्द त्यही छ नि, भारतले सांस्कृतिक अतिक्रमण गरेर नक्कली अयोध्या खडा गरेको हो, त्यो हुँदै होइन भनेर प्रधानमन्त्रीले भनिदिनु भयो नि त।
भनेको अहिलेको अयोध्या त्यो त कुरा हो नि त।
प्रामाणिक ढङ्गले उहाँले भनिदिनु भयो।
अब होइन प्रधानमन्त्रीले यसो भन्दाखेरि नेपालीलाई चाहिँ चित्त दुख्ने, भारतले जे भने पनि हुने, जे गरे पनि हुने, नेपालीको चित्त नदुख्ने, नेपाल र भारतको सम्बन्ध नबिग्रने। जस्तो अब बुद्ध कहाँ जन्मे त? बुद्ध नेपालमा जन्मेको लुम्बिनीमा। यहाँ बुद्ध जन्मेको भने अशोकको शिलालेख त्यहीँ छ। तर आजभन्दा 35 वर्ष अगाडि एउटा भारतीयले बुद्ध उडिसामा जन्मेको भनेर किताब लेखेको छ। नेपालको पुरातत्व विभागले त्यसलाई खण्डन गर्यो, तर कुनै नेपालीले प्रतिवाद गर्यो? गरेको छैन।
चित्त दुखेन त्यतिखेर नेपालीको, तर अहिले इन्डियनको भन्दा बढी चित्त नेपालीको किन दुख्या होला भन्ने प्रश्न क्या जनताको मनमा चाहिँ त्यो रहिरहेछ नि त।
अनि मैले कुरा गर्दैछु कि अनि भारत सरकारले पनि तैँले उडिसामा जन्मेको भनेर किन लेखिस् भनेर त्यो व्यक्तिलाई कारबाही गरेन, अब त्यो किताबमा बाइन्ड लगाएन। अनि बुद्धको चाहिँ राजधानी कपिलवस्तु तिलोराकोट हो भनेर प्रमाणित भएको छ। भारतले अलीगढमा चाहिँ यो प्राचीन कपिलवस्तु यो भन्छ भने हाम्रो चित्त नदुख्ने, नेपाल र भारतको सम्बन्ध नबिग्रने। त्यो मात्रै होइन, अहिलेको मौजुदा प्रधानमन्त्री मोदीले जापानमा गएर बुद्ध चाहिँ भारतमा जन्मेको भन्छ, विश्वमा जाँदाखेरि भारतमा बुद्ध जन्मेको भन्दाखेरिमा हाम्रो चित्त नदुख्ने। त्यतिखेर पनि विरोध गर्न पर्यो नि त, कसैले विरोध गरे? अनि आदित्यनाथ गोरखपुरको चाहिँ गोरखनाथ मन्दिरको मठाधीश, अहिले युपीको मुख्यमन्त्रीले तिब्बतबाट पाठ सिक्लास् भनेर नेपाललाई धम्क्याउँदाखेरि कसैले विरोध गरे? नेपालीले त त्यो आदित्यनाथले, त्यो मोदीले हिन्दू राष्ट्र बनाइदिन्छ कि प्रभु भन्नेहरूले कसैले विरोध गरे? ठाडो हस्तक्षेप गरेको छ। तपाईँले बुझ्नुहोस् त, आजभन्दा एक महिना अगाडि किन भनिस् यो भनेर कसैले प्रतिवाद गरे? केपी ओलीले सदनमा भनेको छ आदित्यनाथले यस्तो भन्न पाइँदैन, आपत्तिजनक भन्दा कुनै मान्यहरूले हो हो भनेर अनि त्यहाँ कुरामा कुरो खप्ट्यायो, कसैले कुरो खप्ट्याएन। त्यस्तो निरीहपना छ अहिले। अहिले विरोधको लागि चाहिँ विरोध गरेको। त्यस कारणले प्रधानमन्त्रीले यो प्राज्ञिक बहस हो, अनुसन्धान गर्दै जानुपर्छ। प्रधानमन्त्री हुँदैमा चाहिँ यस्तो भन्न पाइँदैन भन्ने छ र? अहिलेको प्रधानमन्त्री भनेको नेपालमा कति कति चाहिँ प्रधानमन्त्री भए, नेपालमा बहुदल आएपछि पढेको प्रधानमन्त्रीमा एउटा विश्वेश्वर प्रसाद कोइराला पढ्ने मान्छे, साहित्य संरचना गर्ने। त्यसपछिका पढेका प्रधानमन्त्री मात्रै केपी ओली हो। उसले भनिदियो त, एउटा अवसर पारेर भनिदियो। भन्दाखेरि यो बेलामा किन भन्न पर्यो? कोरोनाको बेलामा नेपाल र भारतको चाहिँ लिम्बिया धुराको
विषय मोड्नको लागि पनि भन्यो नि त मान्छेले, किन प्रधानमन्त्रीले त्यो भन्ने बेलामा मुसुक्क हाँस्दै के भन्नुभएको छ भने यसपछि मलाई हमला हुनसक्छ है, मैले यो भनेपछि पनि भन्नुभएको छ।
होइन भन्ने भनेर भन्दाखेरि होइन, कुरा सुन्नुहोस् न। भनेदेखि अब यो कोरोनाको अवस्थामा अनि त्यो भारतले लिम्बिया धुराबाट चाहिँ उता मानव सरोवर जाने बाटोको किन उद्घाटन गर्यो त? उद्घाटन गर्दाखेरि हामी चुप्प लाग्ने, यति कुरो उप्का भनेर चाहिँ यसरी चाहिँ विरोध गर्ने, विरोधको लागि विरोध हो। यहाँ चाहिँ के छ त भन्दाखेरिमा अब अलिकति कुरो उहिले महाभारतमा पाँच पाण्डवले जुवा हार्यो, थाप्ने कुरो केही पनि छैन, अनि द्रौपदीलाई साखे थाप्यो। 3 दिनकी रजवती रहेछ बिचरा, तानेर ल्यायो दुशासनले यसलाई निर्वस्त्र, पाँचवटा लोग्नेको चाहिँ श्रीमती स्वास्नी यो वेश्यालाई निर्वस्त्र बनाउने तानेको छ। गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता ज्ञानी, ए यसो नगर, रजवती महिलाले त छुनै हुँदैन, त्यही माथि पनि यो महिलाको यसो गर्ने यो आर्य मर्यादा होइन, यो आदर्श होइन भन्न सक्यो? सबै न्युरी मुठे लाग्यो। किन? कौरवको नुन खाएको छ त्यहाँ, कौरवको नुन खाएको हुनाले सबै न्युरी मुठे लाए। र अब यहाँ नेपालमा के छ त? तपाईँहरूले बुझ्नु, यो वाक्य भनेको मान्छे को हो? Nepal is not a nation, it is a administrative zone of India. त्यो मान्यता छ यहाँ। त्यो मान्यता भएका मान्छेहरूले इन्डियाको नुन खाएर चाहिँ जे हुन्छ कसरी हुन्छ अनि प्रधानमन्त्रीको विरोध। अनि अर्को एउटा कुरो गरेर म टुङ्गो लाउँछु। अस्ति साउन 1 गते मलाई नेपाल र एसियाली अनुसन्धान केन्द्रको स्थापना दिवसमा त्यहाँ चाहिँ प्रवचन गर्न बोलाएका थिए। म गएँ। एउटा विद्वानले कोरोना भाइरस र लसुन थेरापी भनेर एउटा चाहिँ लेख लेख्नु भएको रहेछ। त्यसको फोटोकपी बाँडे सबैलाई। अनि 10-12 मिनट बोल्नुभयो, लसुन खाएपछि यसो कोरोना निको हुन्छ निको हुन्छ, सबै वरिष्ठ वरिष्ठ प्राध्यापकले हो भनेर समर्थन गरे। अनि मैले के भने, बेसार खाएर कोरोना निको हुन्छ, लसुन खाएर कोरोना निको हुन्छ, गुर्जो खाएर असुरो खाएर कोरोना निको हुन्छ। आज यहाँ चाहिँ एउटा वरिष्ठ विद्वानले लसुन खाएर चाहिँ कोरोना निको हुन्छ भन्ने हामी त्रिभुवन विश्वविद्यालयको गिदीहरू प्राध्यापकले हो हो भनेर समर्थन गर्ने, प्रधानमन्त्रीले बेसार पानी खाऊ कोरोना निको हुन्छ भने गिल्ला गर्ने कुरो त बेसार पानीले पनि निको हुन्छ, लसुनले पनि निको हुन्छ।
अझ बेसा लसुन नखाऊ, बाहुनको जात जाने कुरा गर्यो, बाहुनले लसुन प्याज खान्छ, गोलभेडा खान्छ भनेर भन्दाखेरि उसले चाहिँ नि बेसार पानी खाऊ भन्दाखेरि गिल्ला गर्ने, उसले लसुन खाऊ भन्दाखेरिमा हो भन्ने। हाम्रो यहाँको मानसिकता Nepal is not a nation, it is a administrative zone of India भन्ने चाहिँ दास मानसिकताले काम गरेको छ। ल अब चाहिँ
भनेको अहिलेको सिधै उताबाट नुन पानी खानेहरूले नै विरोध गरेको भनेको जनताले चाहिँ त्यो बुझ्दा भयो होइन।
विरोध गरेको छ। त्यो कुरा त्यो हो। त्यस कारणले प्रधानमन्त्रीको यो कुरो कुनै मित्रलाई चित्त दुखाउन, कुनै मित्र राष्ट्रसँगको चाहिँ सम्बन्ध बिगार्नलाई हो भने प्राज्ञिक बहसको ढोका खोल्नु भएको छ। प्राज्ञिक बहस गर्दै जाने हो।
अब यसमा डाक्टर साहब पोहोर पनि आएको थियो होला भानु जयन्ती, अर्को वर्ष पनि आउँथ्यो होला अथवा अरू पनि प्रसङ्ग हुन्थ्यो होला। अहिले चाहिँ एउटा विषम परिस्थिति पनि छ नि त, नेपाल भारतको उ गर्दाखेरि सम्बन्धमा आएको दरार छ, यतिखेर गर्दाखेरि चाहिँ कतै इन्टेन्सन प्रधानमन्त्रीको यही मौकामा ठोकिदिइहालौँ यसै पनि बिग्रिरहेको छ भन्ने हो कि भन्ने पनि मान्छेले त्यो त्यता चाहिँ कतै लाग्छ कि लाग्दैन डाक्टर साहब यहाँलाई वैयक्तिक रूपमा चाहिँ?
अब त्यो कुरो त होइन, अब त्यो कुरो उहाँ जान्ने, उहाँलाई यो बोल यो बोल यो बोल। अब यहाँनिर चाहिँ नि व्रतराज आचार्यजीले के लेख्नुभएको छ भने अनर्गल प्रचार गर्ने बोल्ने कुरो प्रधानमन्त्रीले यस्तो अनर्गल कुरो बोल्न लाग्यो भने प्राज्ञाहरू हामीसँग परामर्श गरेर उहाँले यो बोल्नुभएको होइन। अहिलेसम्म आजसम्म मैले चाहिँ नि तपाईँको समेत यो अन्तिम हो, 12वटा चाहिँ च्यानलमा कुरा गरेँ। ओहो तपाईँले यस्तो बोल्नुभएको रहेछ भनेर चाहिँ कसैले मलाई केही पनि भनेको छैन, कसैले आएर म यहाँ आएको पनि होइन। प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको रूपमा म यहाँ आएको पनि होइन, म आफ्नो व्यक्तिगत रूपमा म यहाँ आएको हुँ। मैले चाहिँ आफ्नो मनज्ञानले केही पनि भनेको छैन। यी भारतीय विद्वानहरूले लेखेको किताबको आधारमा मैले व्याख्या र विश्लेषण गरेको हुँ। र अहिले प्रधानमन्त्रीलाई अहिले छोड भरे छोड, अहिले छोड भरे छोड भनेर चाहिँ जुन विरोध गर्ने त्यो निरर्थक हो, त्यसो भन्न हुँदैन। जस्तो भनौँ, जस्तो अब यहाँ नेपालको राष्ट्रवाद कसले जोगायो?
सो डाक्टर साहब के हाम्रा
पृथ्वीनारायण शाहले आधुनिक नेपालको पृथ्वीनारायण शाहको अगुवाईमा नेपालीले गरेको, पृथ्वीनारायण शाह एउटाले होइन, पृथ्वीनारायण शाहको अगुवाईमा नेपालले सम्पूर्ण नेपालले आधुनिक नेपाल राष्ट्र बनाएको। त्यसपछि अङ्ग्रेजलाई रिझाएर जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला ल्याए, जङ्गे पिलर खडा गरे त्यहाँ। अहिले जङ्गे पिलर त अहिले एउटा भरे एउटा भोलि एउटा उखेलिँदैछ। हामी चन्द्र शमशेर भनेर गाली गर्छौँ। चन्द्र शमशेरको पालामा पनि के थियो भन्दाखेरिमा अङ्ग्रेजले बोलाए, यहाँ त चाहिँ कुनै ठाउँमा डाँका छ, त्यहाँ उठती पुठती गर्न सक्दैन, ल त्यहाँ त यहाँको चाहिँ his highness भइस्, त रायबहादुर भइस् भनेर डाँकालाई भनेपछि अब त्यहाँ उठती पुठती गर्न सजिलो। अनि त्यहाँको राजा रजौटाहरूले चाहिँ his highness भनेर राख्दो रहेछ त्यहाँ। चन्द्र शमशेरलाई पनि his highness भन्ने लहरमा राखे। चन्द्र शमशेरले एसएलसी पढेको अङ्ग्रेजी बोल्ने, उसले के भन्यो भने म त स्वतन्त्र राष्ट्रको प्रतिनिधि हो, यो तिमीहरूको हिज हाइनेसको लहरमा बस्ने हो म भने। उसले छुट्टै एउटा कुर्सी राखिदियो। चन्द्र शमशेरको पालादेखि नेपालका राजालाई चाहिँ अङ्ग्रेजहरूले हर मेजेस्टी भनेर दिएको चन्द्र शमशेरले। चन्द्र शमशेरले फकाउनको लागि गोरखपुरको बस्ती जिल्लाको रापतीको वारिपारीको जग्गा फिर्ता आएको छ। अनि राजा महेन्द्रले जोगाएको छ यसलाई। अहिले फेरि राजा महेन्द्रको कुराले त चाहिँ पञ्चायत बिउँदा नि राजतन्त्र बिउँदा नि मान्छे रहेछ कि मलाई, तर कुनै कुरो शाहकालको पनि लिनुपर्छ, पञ्चायतको पनि लिनुपर्छ, राणाकालको पनि लिनुपर्छ, बहुदलको लिन, गणतन्त्रको लिनुपर्छ। कसरी यो राष्ट्रलाई बलियो बनाएको त? राजा महेन्द्रले आड्याएको यो कुरो। जवाहरलालसँग लडेर, माओत्सेतुङसँग लडेर, चिनको के अरे रुसको क्रुश्चेभसँग लडेर अहिले नेपाल राष्ट्र र राष्ट्रियतालाई केपी ओली लडिरहेको छ। नेपालको परम्परा के थियो? चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, प्रधानमन्त्री हुनासाथ दीक्षा मन्त्र सुन्न भारत जाने, मान राख्न चिन जाने, त्यही होइन त। केपी ओली प्रधानमन्त्री भएपछि मोदी यहाँ आए। किन मोदीले चिनेको छ केपी ओलीलाई? केपी ओली भने कस्तो मान्छे भनेर उहिले के छ भनाइ भन्दाखेरि त्यो त विशाल चाहिँ रुसको क्रुश्चेभ, उसले के भन्थ्यो अरे भने राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मेरो चाहिँ मुटु काम छ भन्थ्यो अरे। यत्रिको चाहिँ नेपालको राजा विशाल चाहिँ त्यतिखेर त अब अमेरिकासँग टक्कर लिने, रुसको चाहिँ क्रुश्चेभले राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरेर चाहिँ मलाई डर लाग्छ भनेर भने केपी ओलीले चिनेको छ कसले? मोदीले। अनि पो केपी ओलीले फकाउन आए बाबु भनेर ऊ जानुभन्दा, तर केपी ओली फकिएन।
जुन बेलामा राजाको पालामा यहाँ चाहिँ नाकाबन्दी भएको थियो, मरिचमानले अड्डीले, भारतले नाकाबन्दी लाउँदाखेरि नि केपी ओलीले अड्डीले, कति प्रधानमन्त्री भए, कति प्रधानमन्त्री भए, आफ्नो गुमेको जग्गा फिर्ता ल्याउनु पर्छ भने आँट कसैले गर्यो? अहिले केपी ओलीले गरे। अनि नेपाल राष्ट्रलाई अड्याउनको लागि चाहिँ केपी ओलीले काम गरिरहेको छ नि त। अनि आजै छोड भोलि छोड भनेर भन्ने भन्दाखेरि त्यो छैन। किन भन्दाखेरि उही गुरु कृपा कौरवको नुन खाएको हुनाले द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता चाहिँ ज्ञानी भने निहुरे मुन्टे लाए। अनि Nepal is not a nation, it is a administrative zone of India भन्ने भावनाले काम गरेको हुनाले विरोध गरेको छ। कुरो त्यही हो। ल नमस्कार।
जस्तो अन्तिममा थोरै थोरै डाक्टर साहब, जस्तो यहाँले केही हस्तलिखित दस्तावेजहरू पनि कतै सो गर्नुभएको रहेछ, मतलब त्यहाँ चाहिँ जन्मेको होइन यहाँ हो, अरू रामको जन्मभूमि बाहेक सबै कुरा यहाँ भएका आधारमा मात्रै नेपालमा हुनसक्छ भन्ने कुरा छ कि केही ठोस दस्तावेजहरू पनि डाक्टर साहबले कतै सेयर गर्नुभएको रहेछ, हामीसँग सेयर गरिदिनु डाक्टर साहब ती कुराहरू के के छन् भनेर।
होइन, अब चाहिँ नि अब अहिलेको चाहिँ नि कुनै पनि साहित्यले 16,000 चितवनको माडीको अयोध्यापुरी यो चाहिँ राम जन्मभूमि हो भनेर कतै पनि लेखिएको छैन। तर अब खोज्दै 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 जाँदाखेरि त्यहाँ यहाँ ठोकिन आउँछ है कुरो, रामबाण यहाँ आएर गढिन्छ भनेको। अनि मैले चाहिँ जुन दस्तावेजको कुरा गरेँ यो चाहिँ नि डाक्टर भरत सिंह उपाध्यायले बुद्धकालीन भारतीय भूगोल भन्ने लेखेको छ। हिन्दी साहित्य सम्मेलन प्रयागले यो छपाएको छ। यहाँ चाहिँ एउटा नक्सा दिएको छ। अहिले नक्साले ठुलो काम गर्छ नि त।
हो।
अहिले लिम्पिया धुराको चाहिँ नेपालको नक्सा छ कि छैन भनेर अब यहाँ हस्तलिखित म्याप छ यहाँ। अब यहाँ चाहिँ नि कोसल लेख्छ, श्रावस्ती लेख्छ, तर चाहिँ नि अयोध्या कहीँ पनि लेख्दैन। ल तपाईँहरूले फोटो खिच्नुहोस्, यो कोसल लेख्छ, साकेत लेख्छ, अयोध्या कहीँ पनि लेख्दैन,
ए अयोध्याको लोकेसनै त्यहाँनिर देखाएको छैन है।
छैन। यो हेर्नुहोस्, यो नेपालीले लेखेको होइन,
यो चाहिँ कुन पुस्तक हो, कसै कहाँबाट लिनुभएको डाक्टर साहब यो हजुरको यो यसको स्रोत चाहिँ
यो त किताब पसलहरूमा लिएको नि त। बुद्ध होइन, यहाँ त मैले भने नि डाक्टर भरत सिंह उपाध्यायले लेखेको बुद्धकालीन भारतीय भूगोल छपाएको चाहिँ नि अब हिन्दी साहित्य सम्मेलन प्रयागले छपाएको
भनेको यो कसले लेखेको के पुस्तक हो यो? ए ए
2018 भनेको चाहिँ इस्वी सम्मत होला। यो
त्यो नक्सा चाहिँ हस्तलिखितै छ डाक्टर साहब?
हस्तलिखित हो, यो कुनै चाहिँ प्रेसको होइन, हातले लेखेको। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ नि कोसल लेख्छ, साकेत लेख्छ, श्रावस्ती लेख्छ, अयोध्या कहीँ पनि लेख्दैन,
ए अयोध्याको लोकेसनै उसले त्यहाँनिर छुट्टाएको छैन त्यतिखेर।
छैन।
यो पुस्तक कति कति समय अगाडि प्रकाशनमा आएको हुनसक्छ डाक्टर साहब?
अनि मैले भने नि त 2018 भन्दा इस्वी सम्मत 2018 हुनसक्छ, यो
ए 2018मा छापेकोमा उसले त्यो अयोध्याको भूभागै देखाएको छैन त्यहाँनिर।
देखाएको छैन
हस् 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 डाक्टर साहब, एउटा महत्त्वपूर्ण यो पनि एउटा सन्दर्भ सामग्री हुनसक्छ।
हो। र अन्तिममा गएर हामीले के बुझ्नु पर्यो भने भारतीय विद्वानहरूले यो रामायण चाहिँ नि अहिलेको सग्लो रामायण एउटै समयमा लेखिएको होइन, विभिन्न समयमा लेखेर यसलाई अलङ्कारिक साहित्यिक बनाउँदै लगेको भन्ने एउटा निर्गुल उठाएको छ, एउटा कुरो थियो। अहिलेको मौजुदा अयोध्या रामायणकालीन अयोध्या होइन भनेर चाहिँ त्यहाँको पुरातत्व विभागले, पुरातत्वविदहरूले, इतिहासविदहरूले प्रमाणित गर्यो। गर्दा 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 भारतको सर्वोच्च अदालतले पनि प्रमाणित गर्यो,
त्यहाँ होइन भन्ने प्रमाणित भयो भने खोज्नु पर्यो, खोज्दाखेरि चाहिँ के के चिजले निकटस्थ यहाँ हुनसक्छ भन्ने हामीसँग आधार प्रमाणहरू छ भनेपछि प्रमाणित गर्नु पर्यो। अब राम जन्मेको भनेर अयोध्या उता मौजुदामा होइन ठोरीमा पूजा गर्न थाल्नु पर्यो होइन डाक्टर साहब?
त्यहाँ गर्न पर्यो। अनि चाहिँ त्यसपछि रामका चाहिँ रामायण सम्बन्धी राम जन्मभूमि अयोध्या बाहेक अरू सम्पूर्ण कुरो नेपालमा छ।
अब 61 सालबाट पछाडि जन्ती लान थालिएको रहेछ फेरि उताबाट जनकपुर, त्यसमा पनि कारण होला नि त, त्यहाँभन्दा अगाडि ल्याउनु नपर्ने, त्यस पछाडि जन्ती लिएर हाम्रो सीता अनुहार लानुपर्ने भनेपछि अब हामीले जन्ती पनि ठोरीबाट लानु पर्यो अर्को वर्ष होइन डाक्टर साहब?
हो, होइन, अब चाहिँ नि अयोध्याबाट जन्ती आउने चाहिँ परम्परा कहिलेदेखिको हो? प्राचीन कालदेखि नै, पछि बनाएको त हो नि त्यो पनि।
त्यो त लामो समय नै भएको छैन भन्छ नि त, 61 सालबाट यता गर्न लागेको भनेपछि।
लामो समय भएकै छैन। ल हुन्छ है त, हवस् हवस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहब।